सबैजनालाई नमस्ते। पछिल्लो समय मैले एउटा भिडियो बनाएको थिएँ, जुन भिडियोमा भारतीय सेनामा पछिल्लो समय अग्निवीर योजना लागू भएसँगै गोर्खा भर्ती रोकिएको छ। त्यो गोर्खा भर्ती रोकिएसँगै धेरै युवाहरूको चासो पनि छ कि अब गोर्खा भर्ती खुल्छ कि खुल्दैन, खुल्यो भने गोर्खा भर्ती कुन रूपमा खुल्छ र अहिले बनेको नयाँ सरकारले भारतीय गभर्मेन्टसँग केही कुराहरू राखेर र गोर्खा भर्तीको लागि अब यो अग्निवीर योजनामा गोर्खा भर्तीको लागि पनि केही विशेष प्याकेज हुन्छ त भन्ने कुराहरूको बारेमा चर्चा गर्नेछौँ। धेरै लामो समय भयो गोर्खा भर्ती बन्द भएको छ, नेपाल टुर रोकिएको छ। भारतीय गोर्खाहरूको लागि अग्निवीर योजनामा भर्ती भइरहेको छ भने नेपालमा भर्ती टुर भने गएको छैन। पछिल्लो सरकारले, पहिलाको सरकारले भारतीय पक्षसँग वार्ता भयो भएन त्यो बारेमा हामीलाई जानकारी छैन। तर पछिल्लो समय भने केही समय अगाडि परराष्ट्र मन्त्री शिशिर खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने भारत भ्रमणमा आएपछि भने केही सकारात्मक कुराहरू भएको, तर आधिकारिक रूपमा मिडियामा भने नआएको बुझिन्छ। र यसमा के छ त भन्दा पहिला जति पनि पहिलाको योजनामा गोर्खामा भर्ती हुनुभएको थियो उहाँहरू करिब करिब पेन्सन जाने र अहिले त्यो रहेको भ्याकेन्सी पुरा गर्नको लागि भारतमै रहेका गोर्खाहरूलाई भर्ती गरेर त्यो पुरा गरिएको छ। र हामीले विशेष गरी बनाएको भिडियोमा के गरेको सोधेका थियौँ त भन्दाखेरि के अब भारतीय गोर्खामा अग्निवीर योजनामा गोर्खालीलाई भर्ती हुनु ठिक छ या छैन भन्ने विषयमा भिडियो बनाएको थियौँ। त्यहाँ धेरैजनाले आफ्नो आफ्नो प्रतिक्रिया जनाउनु भयो। त्यसमध्येमा पनि धेरैजनाले के भन्नुभयो त भन्दाखेरि होइन, भर्ती हुनु ठिक छैन, अग्निवीर योजना हाम्रो लागि राम्रो छैन र हामी त्यहाँ भर्ती हुन चाहँदैनौँ भन्नुभयो भने अझ त्योभन्दा धेरै मात्राले होइन, त्यतिमै भए पनि हामी बेरोजगार युवाहरूको लागि राम्रो हुन्छ, हामीले 4 वर्ष गरेर पनि करिब करिब नेपाली 20 लाख रुपियाँ पायौँ भने त्यो पैसाले हामी विदेश जानको लागि केही राहत मिल्छ भन्ने जस्ता कमेन्टहरू पनि आए। यसमा चाहिँ म के भन्छु भने कुनै पनि सेवामा तल्लो कर्मचारी, सिपाही या अन्य दर्जामा भर्ती हुनु भनेको उच्च खानदानको व्यक्तिहरू आउने होइन, सहर बजारमा रोयल परिवारमा हुर्किएका व्यक्तिहरू आउने होइन। ज्यादातर यसमा के थियो त भन्दाखेरि पहिलाको समयमा हामीले देखिन्छ हाम्रा पुर्खाहरू सबै गाउँबाट गाउँमा खेती किसानी गरेर एक्सर्साइज भएको र गाउँमा सबै कामहरू जानेको र सेनामा भर्ती हुने समयमा सजिलैसँग हरेक एक्सर्साइजहरू पुरा गरेर हरेक क्याटेगोरीहरू पुरा गरेर भर्ती भएको देखिन्छ। तर अहिलेको समयमा के छ त भन्दा गाउँ सबै खाली छ। गाउँ सबै खाली हुँदा के भयो त गाउँका सबै व्यक्तिहरू सहरमा र सहरको वातावरणमा हुर्किएका व्यक्तिहरूले त्यो सबै क्याटेगोरीमा प्रतिस्पर्धा गर्न नसकेको देखिन्छ। यदि प्रतिस्पर्धा गरे पनि उनीहरूले कुनै न कुनै इन्स्टिट्युटमा गएर त्यहाँ प्रशिक्षण लिएर मात्रै त्यो क्षेत्रसम्म पुग्न सकेको देखिन्छ। तर हामीले अहिलेको समयमा हेर्ने हो भने विशेष कुरा आजको टपिक यो छोडेर पनि विशेष कुरा के गरौँ भने अग्निवीर योजनामा भर्ती हुनको लागि ठिक छ कि छैन। हामीले नेपालमा बसिरहँदाखेरि केही हामीले रोजगार गरेका छैनौँ भने र आफ्नो परिवार ब्याकग्राउन्ड पनि अलि कमजोरै छ भने यो अग्निवीर योजनामा पनि भर्ती भएर हामीले त्यो पैसा सदुपयोग गरेर विदेश जान इच्छा भएका व्यक्तिहरूलाई विदेश जानको लागि चाहिँ एउटा राम्रो प्लेटफर्म बन्न सक्छ। जस्तो विदेशमा सेक्युरिटी गार्ड लगायतका यो पानी जहाजमा सेक्युरिटी लगायत धेरै ठाउँहरू छन् जहाँ चाहिँ अहिले पनि भारतीय सेनामा 16 वर्ष जागिर गरेर पनि गएका व्यक्तिहरूले राम्रो आम्दानी गरिरहेको छ। अब तपाईँले भन्नुहोला होइन त्यहाँ किन जानु पर्यो, हामी नेपाली सेनामा या नेपाल प्रहरीमा या यत्तिकै सेक्युरिटीको प्रशिक्षण लिएर पनि जान सकिन्छ भन्ने कुराहरू पनि आउला। तर यसमा के छ त भन्दाखेरि सुरुवातमा कुनै पनि सेक्युरिटी विभागले इक्जाम लिँदाखेरि कुन सेनामा काम गरेर कति वर्ष गरेर आएको छ र स्पेसल रूपमा उसले हरेक कुराको ज्ञान छ, त्यो व्यक्तिलाई विशेष छनौट गर्छ। हामीले सेक्युरिटी गार्डमा जो पनि कोही पनि जान सकिन, सबैले हात हतियार चलाउन जानेको हुँदैन। त्यसैले गर्दाखेरि के हुन्छ त भन्दा मेरो चाहिँ तपाईँहरूलाई म यो भन्दिनँ कि तपाईँ आउनै पर्छ, अग्निवीरमा आउनै पर्छ, भर्ती खुल्नै पर्छ भनेर म यो भन्दिनँ। तर जसरी अहिले भारतीय अग्निवीरलाई चाहिँ अग्निवीरबाट 4 वर्ष सर्भिस गरिसकेपछि त्यहाँबाट निस्किनेहरूलाई विभिन्न प्रहरीहरूमा विभिन्न कर्मचारीहरूमा जुन आरक्षण दिएको छ त्यसरी नै नेपालीहरूलाई पनि दिने र।
र नदिएको खण्डमा पनि केही सुविधाहरू थपेर अग्निवीरहरू गर्न सक्यो भने चाहिँ राम्रो हुन्छ जस्तो मलाई लागेको। र अब तपाईँहरूले भन्नुहोला कि अग्निवीर योजनामा धेरैजनाले यसमा अब कसैको मनको सोचाइ अलग हुन्छ, कसैको इच्छा हुन्छ, कसैको इच्छा हुँदैन। तर मेरो विचारमा चाहिँ के लागेको थियो भने अग्निवीर योजनामा भर्ती भएर विदेश जानको लागि 4 वर्ष तपाईँले यहाँ कमाएको जति पनि रकमहरू छ, 20 लाख रुपियाँ करिब नेपाली हुन्छ भने त्यो 20 लाख रुपियाँ चाहिँ अरू व्यक्तिहरूसँग सापट नलिकन आफूले कमाएको पैसाबाट 16 वर्षमा भर्ती भएको व्यक्ति 20 वर्षमा पेन्सन निस्किन्छ र 20 वर्षमा निक्लिएर त्यो 20 लाखले आरामले विदेश गएर पनि राम्रो राम्रो ठाउँमा गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। र रह्यो कुरा रोजगारीको सिलसिलामा भन्ने हो भने अग्निवीर योजनामा रहेर पनि इच्छा हुने व्यक्तिले राम्रै कामहरू गर्न सक्छ। र अहिले पछिल्लो समयमा अग्निवीर योजना बन्द भएसँगै हामीले चाहिँ नेपालमा भर्ती किन नगएको, नेपालका युवाहरूले रोजगारी बन्द भएको र ब्रिटिसमा मात्र अहिले बाहिरको सेनामा भर्ती हुने भनेको ब्रिटिसको मात्रै हो। ब्रिटिसमा पनि सबै व्यक्तिहरूलाई सम्भव छैन, नेपालमा पनि सबैलाई सम्भव छैन। नेपालमा गर्न चाहेर पनि कतिजना छोडेको पनि देखिन्छ। तर अग्निवीर योजना आएसँगै हामीले एकपटक अग्निवीरमा आएर जसलाई इच्छा छ, म यो भन्दिनँ कि इच्छा नहुनेलाई प्रेसर गर्न सक्दिनँ, जसलाई इच्छा छ उहाँहरूले भोलिको दिनमा नेपाल सरकार र भारत सरकार बिच चाहिँ यसमा सम्झौता भयो भने नेपालको तर्फबाट ल नेपाललाई चाहिँ यो यो सेवामा हामी छुट दिन्छौँ भनेर त्यो अग्निवीरको पनि केही योजनाहरूलाई मिलाएर नेपालीलाई सुविधा दिएरको खण्डमा अग्निवीर योजनामा भर्ती हुनको लागि चाहिँ राम्रै छ जस्तो चाहिँ मलाई लाग्छ। र अब यसमा तपाईँहरूको पनि इच्छा हो होइन, अब मैले भनेर मात्रै तपाईँहरूले यसले भनेको कुरा सबै ठिकै हो भन्ने कुराहरू पनि नसोच्नु होला। तपाईँले गुगलमा हेर्न सक्नुहुन्छ, अहिले विभिन्न सोसल मिडियामा हेर्न सक्नुहुन्छ। कुनै पनि क्षेत्रमा रोजगारीको लागि भनेको प्रतिस्पर्धा धेरै छ। प्रतिस्पर्धा धेरै हुँदा हामीले नेपालबाट गएर विदेशमा पनि तपाईँलाई पहिला जस्तो विदेशमा पनि सजिलो छैन। तपाईँहरूले सोच्नु होला हामी विदेश जान्छौँ, विदेश गएर टन्न पैसा कमाउन सकिन्छ, विदेशमा धेरै अवसरहरू छन् भन्नुहोला, नेपालमा पनि धेरै अवसरहरू छन् भन्नुहोला। जसले कुनै पनि क्षेत्रमा मेहनत गरेर अगाडि बढ्न सक्छ, जसले सुरुवातबाट नै ऊ ट्यालेन्ट छ, त्यस्तो व्यक्तिको लागि विश्वमा कुनै पनि ठाउँमा प्रतिस्पर्धा गर्नको लागि उसले सक्छ। तर नर्मल जस्तो म आफै भन्छु, म जस्तो व्यक्तिको लागि भनेको कुनै पनि भारतीय सेनामा जागिर होस् या नेपाली सेनामा जागिर होस्, तल्लो दर्जामा सिपाहीसम्म पनि मैले पाउनु भनेको म आफूले आफूलाई भाग्यमानी ठान्छु। भोलिको दिनमा म पछिको पुस्ता त्यसमा नआउला त्यो म भन्न सक्दिनँ। किन भन्दा सबै व्यक्ति क्लासमा पढ्ने व्यक्ति 50 जना व्यक्ति पढिरहेका छन् भने 50 जनै फर्स्ट हुँदैन, एकजना हो फर्स्ट हुने। त्यसपछि तल तलका व्यक्तिले पनि त किन फर्स्ट भइनस्, तैँले फर्स्ट हुनैपर्छ भनेर हामीले प्रेसर दिएर ऊ फर्स्ट हुने होइन। त्यस्तै हो कि तपाईँले जसले कुनै पनि क्षेत्रमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ उहाँले भन्नुहोला कि होइन म सेनामा भर्ती हुन्न, म चाहन्न, म विदेश जान्छु, अस्ट्रेलिया जान्छु, अमेरिका जान्छु, लन्डन जान्छु, स्टुडेन्ट भिसामा जान्छु, मेरो खानदान एकदम पैसावाला छ भन्नुहोला, त्यो तपाईँको मर्जी हो। त त्यो व्यक्तिहरूको लागि मैले भनेको होइन। जसको परिवारको लागि एउटा तपाईँ हामी नै सहारा हो, तपाईँ हामीले नै कमाएको पैसामाथि चल्ने परिवारहरू छन् भने उनीहरूको लागि भने कुनै पनि क्षेत्रमा रोजगारी भनेको राम्रो हो। अग्निवीर योजनालाई चाहिँ म खासै नराम्रो मान्दिनँ। तपाईँहरूको आफ्नो आफ्नो विचार राख्नुहोला। भोलिको दिनमा सरकारले यदि नेपाल सरकार र भारत सरकारबीच अग्निवीर योजना नेपालमा पनि लागू गर्न सकिन्छ भन्ने कुरा भयो भने चाहिँ लागू गर्न ठिक होला कि नहोला, तपाईँले सबैले आफ्नो आफ्नो कमेन्ट यहाँ राख्नु।